13 गतेबाट हाम्रो धरान 4को झोलुङ्गे पुलदेखि माथि एउटा पुल बन्दैछ। तपाईँले सामाजिक सञ्जाल मार्फत सबैले हेरिसक्नु भएको मलाई लाग्छ र त्यो पुल पनि तपाईँ हामी सबैको हो। त्यस कारणले गर्दा तपाईँ हामी अब यो 13 गतेबाट भ्याउनेले सबैजनाले जानुपर्छ। सबैजनाले तपाईँसँग 1 घन्टा 15 मिनट जति समय छ, त्यो समय त्यहाँबाट गएर सहयोग गर्नको लागि म आम नगरवासीलाई, आम श्रमदातालाई म यो अनुरोध गर्न चाहन्छु। हामी बुद्ध चोकमा बस्ने व्यक्तिले जस्तो के अरे, हामीले जस्तो किसिमले जीवन बिताइरहेका छौँ, हामीले जस्तो सेवा सुविधा लिइरहेका छौँ एउटा नगरमा बसेर, त्यस्तै सेवा सुविधा 4मा दानाबारीतिर बस्ने हाम्रो श्रमदाताहरूले पनि पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारणले गर्दा हामी सबै एउटै हो। धरानको मान्छेलाई दानाबारीको पीडा दुख्नु पर्यो, छुनु पर्यो। त्यस कारण मलाई जहाँसम्म आशा लाग्छ, म आशा गरेको छु, हामी आशा गरेका छौँ कि अब आउने दिनबाट कन्टिन्यू हामीले त्यो पुल सकिन्जेलसम्म हामी त्यहाँ भ्याएको व्यक्तिले श्रमदान गर्नेछौँ। र श्रमदान के के तरिकाले, कस्तो कस्तो तरिकाले गर्ने भन्दाखेरि अब त्यो केही कुराहरू म्यानेजमेन्टका कुराहरू छन्। हामी त्यहाँ गएर के धनबहादुर र हाम्रो कान्छा राईसँग हामी गएर गर्नेछौँ। त्यस कारणले गर्दा यहाँ सबैको आम नगरवासीको उपस्थित रहोस् भन्ने म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु।